हेलो एभ्रिवान, आज हामी सीए फाउन्डेसनको ट्रु एन्ड फल्सको रिभिजन भिडियो लिएर आएको छौँ। यस रिभिजन भिडियोमा चाहिँ म आज कहाँबाट सुरु गर्दैछु त भन्दाखेरि आरटिपी मे 2018बाट सुरु गर्दैछु। यो भिडियोमा सेसनमा चाहिँ हामी के गर्छौँ त भन्दा बिस्तारै बिस्तारै step by step RTP, MTP र पास्ट क्वेसन गरेर ट्रु एन्ड फल्सको चाहिँ म रिभिजन भिडियो बनाउँदै आउँछु। यो सानो हुन्छ, सिम्पल हुन्छ है त। एकदमै थोरै यसो रिभिजन सानो टाइममा तपाईँले 5 मिनट 10 मिनट फ्रेस हुने टाइममा चाहिँ रिभिजन गर्न हेल्प होस् भनेर यो भिडियो बनाइरहेको छु। र यो भिडियो चाहिँ म मल्टिपल भिडियो बनाउँछु, तपाईँलाई जुन भिडियोमा लाग्छ त्यो भिडियो चाहिँ म मल्टिपललाई बिस्तारै बिस्तारै सुन्नु होला, रिभिजन गर्नु होला है त। ल आउनुहोस्, ढिला नगरिकन सुरु गरेँ ट्रु एन्ड फल्स है त। फर्स्टमा accrual concept implies accounting on cash basis. Accrual कन्सेप्टले के क्यास बेसिस कुरा गर्छ र गर्दैन भनेपछि सिम्पली यस्तो हेर्नु भने ट्रु कि फल्स भन्दा पहिला फल्स है। एन्सर लेख्दाखेरि तपाईँले के लेख्नु पऱ्यो त भन्दा जस्तै 1 नम्बर भनेर लेख्नु होला, अनि त्यसपछि त्यो क्वेसन सारिरहनु पर्दैन, सिधै यहाँ फल्स भनेर लेख्ने है। अनि फल्स भनेपछि यहाँ रिजन लेख्नु होला, रिजन के थियो त भन्ने कुरा यहाँ लेख्नुभयो भने त टिचरहरूलाई कपी चेक गर्न सजिलो हुन्छ है। क्वेसन सारेर टाइम वेस्ट नगर्नु होला। जस्तै आउनुहोस् नि त, अब मैले टाइम वेस्ट नगरिकन यहीँबाट भने है त। फर्स्टमा फल्स भनेर लेख्यौँ। Accrual concept implies accounting on due or accrual basis. Accounting कन्सेप्टले के भन्छ त भन्दा ड्यू अर एक्रुअल बेसिसमा भनेपछि इन्कम इन्कर्ड, इन्कम अर्न भइसकेपछि एक्सपेन्स चाहिँ इन्कर्ड भएपछि के गर्नुहुन्छ, बुक गर्नुपर्छ। पैसा आउनु र पैसा तिर्नुमा कुनै रिलेभेन्ट छैन भनेर एक्रुअल कन्सेप्टले भन्छ। Accrual basis of accounting involves recognition of revenue and cost as if when they are accrue. Job accrue हुन्छ तब बुक गर्ने हो, irrespective of actual receipt and payment. यहाँ रिसिप्ट र पेमेन्ट हेर्दैनौँ, त्यही कारणले एक्रुअल कन्सेप्ट र क्यास बेसिस भन्ने फरक फरक कुरा हुन्छ, त्यही कारणले यसलाई हामी फल्स भनेर भन्छौँ। ठिक छ, सेकेन्ड नम्बरमा गयो। The sales book is kept to record both cash and credit sales. यो हो त ट्रु कि फल्स त भन्दा फल्स, किनकि क्यास सेल्स त हेर्नुहोस् त, क्यास सेल्स हामी कहाँ रेकर्ड गर्छौँ त भन्दा क्यास सेल्सलाई हामी क्यास बुकमा रेकर्ड गर्छौँ। भनेपछि यो ट्रु भयो कि फल्स भयो त भन्दा क्यास बुक होइन त। भनेपछि यहाँ के आउँछ, क्रेडिट सेल्स मात्रै कहाँ रेकर्ड हुन्छ त भन्दा सेल्स बुकमा हुन्छ। त्यही कारणले ट्रु कि फल्स भन्दा फल्स भयो होइन त। के लेखाएको छ यहाँ, पहिला फल्स लेख्यो। The sales book is registered specifically kept to record credit sales of goods dealt in by firm. Cash sales are entered in cash book and not in the sales book. भनेपछि यो कुरा पनि लेख्नु पऱ्यो तपाईँले। थर्ड नम्बरमा है, थर्ड नम्बर एकदमै धेरै इम्पोर्टेन्ट है, एकदमै धेरै इम्पोर्टेन्ट, म्याक्सिमम् स्टुडेन्ट बिगार्ने वाला part. Bank reconciliation statement is prepare to arrive at a bank balance. यो हुँदै होइन है, यो हुँदै होइन, भनेपछि false. Bank reconciliation statement is prepare to arrive at bank balance. Bank balance होइन, हामी यहाँ डिफ्रेन्स, कज र डिफ्रेन्स पत्ता लगाउन लागि हामी बिआरएस बनाउँछौँ। Bank reconciliation is prepare to reconcile and explain the cause of difference between bank balance as per cash book and same as per bank statement on particular date. एउटा स्पेसिफिक डेटमा bank balance as per cash book र ब्याङ्क ब्यालेन्स एज पासबुकमा डिफ्रेन्स हुन्छ। त्यो डिफ्रेन्सलाई डिफ्रेन्स के के हो भनेर पत्ता लगाउन लागि हामी के गर्छौँ त बिआरएस बनाउँछौँ, रिकन्सिलेसन गर्न है। यो एकदमै धेरै इम्पोर्टेन्ट है, योलाई एलडिआर भन्न सक्नुहुन्छ है। यो क्वेसन छोड्नै नहुने क्वेसन। त्योपछि फोर्थ नम्बरमा हेर्नुभयो भने फोर्थ नम्बरमा के आयो त? फोर्थ नम्बरमा finish goods are normally valued at cost or market price whichever is higher. यहाँ इन्भेन्ट्री च्याप्टरको रिभिजन भयो। तपाईँ सिम्पली हेर्नुभयो भने फल्स होइन त। हामी यहाँ कस्ट अर एनआरभी भन्थ्यौँ, नेट रियलाइजेबल भ्यालु है, मार्केट भ्यालु होइन। चाहिँ false. Finish goods are normally valued at cost or net is value whichever is lower होइन त। यो कुन कन्सेप्टमा थियो त भन्दा प्रुडेन्स कन्सेप्ट वा कन्जर्भेटिजम कन्सेप्टको बेसमा भएर हामी यसरी गर्थ्यौँ है। इन्भेन्ट्रीको भ्यालुएसन रुल हो, एकदमै धेरै इम्पोर्टेन्ट नि त। यो के भयो त भन्दा फल्स भयो। Next, reducing balance method of depreciation is followed to have uniform charge for depreciations and repairs and maintenance together है। यो म्याक्सिमम फर्स्ट टाइम क्वेसन देख्नु भएन भने म्याक्सिमम यो बिगार्छ नै। यसको एन्सर के हो त भन्दा ट्रु। यसको एन्सर के हो? ट्रु। यसले के भन्छ त भन्दा रिड्युसिङ ब्यालेन्स मेथड भनेको के हो? डब्लुडिबी मेथड। झन् त हरेक वर्ष डिप्रेसनको एमाउन्ट घट्दै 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 आउँछ नि होइन। सिम्पली भन्न खोजेको के हो त भन्दाखेरि जस्तै इयर 1 2 3 4 भनेपछि जस्तै यहाँ हेर्नु त पहिलो 10,000 भयो भने त्यसपछि के हो 19 के 10,000 भनेपछि मानव 9,000 भयो, त्यो 900 900 भयो, त्यसपछि 810 भयो, यसरी घट्दै घट्दै आउँछ नि होइन। यो डिप्रेसनको एमाउन्ट भनेको मतलब डिप्रेसन के हो त बेनिफिट बिस्तारै घट्दै घट्दै आउनु पऱ्यो। तर जस्तै उमेर के जस इयर घट्दै घट्दै गइसकेपछि के हो त पुरानो हुँदै जान्छ, त्यसपछि रिपेयर बढ्नु पऱ्यो कि पऱ्यो नि त पऱ्यो। त्यसपछि रिपेयर के हो त भन्दा मानौँ रिपेयर 500 रुपियाँ नि त, यहाँ कति हुन्छ 500 रुपियाँ लाग्छ भने अर्को वर्ष के 600 रुपियाँ लाग्छ, 600 लाग्छ भने कति हो त भन्दा अब यहाँ कति मानौँ 1500, टोटलमा 1500 सेम बनाउँ भने 1500, त्यसपछि यहाँ कति आयो त भन्दा 600, कति आयो त भन्दा यहाँ सरी 1500 बनाउन यहाँ कति आयो त भन्दा 690 आयो। तपाईँ सिम्पली हेर्नु नि यसरी सिम्पली भन्न खोजेको लजिक के हो त भन्दा पहिलो वर्ष हामी नयाँ हुन्छ, त्यहाँ चाहिँ नयाँ हुँदाखेरि के गर्नु पर्दैन त भन्दाखेरि जान्छ रिपेयर गर्नु पर्दैन, त्यही कारणले डिप्रेसन धेरै चार्ज गर्छौँ, रिपेयर खर्च कम हुन्छ। तर बिस्तारै बिस्तारै पुरानो हुँदै जाँदा चाहिँ डिप्रेसन चाहिँ घट्दै घट्दै आउँछ, त्यसपछि रिपेयर चाहिँ बढ्दै बढ्दै जान्छ र दुइटा भने चाहिँ सेम लेभलमै जान्छ। भनेपछि दुइटाले के गर्यो त भन्दा हेर्नुहोस् त रिपेयर र डिप्रेसन गरेर लास्टमा हरेक वर्ष चाहिँ सेम हुन्छ, सेम खर्च चार्ज हुन्छ भन्न खोज्यो। Reducing balance method of depreciation is followed have uniform charge है, भन्छ uniform charge for depreciation and repairs and maintenance.
अब हेर्नुहोस् यहाँ के लेखाएको छ त रिजनमा, ट्रु लेख्यो। In the early periods useful life of fixed asset, repair and maintenance expense are relatively low because asset is new, नयाँ हुन्छ। Whereas later period the assets becomes old, repair and maintenance expense increase continuously. Under written down value methods, depreciation charge high in initial period. पहिला फर्स्ट इनिसियली हामी के गर्छौँ भन्दा बढी चार्ज गर्छौँ, reduce continuously later period. Thus depreciation and repair expense becomes more or less uniform throughout the useful life of the period. भनेको ठ्याक्कै सेमै हुन्छ भने होइन, तर युनिफर्म नजिक नजिक हुन्छ, सेम सेममा आउनु खोज्छ भनेर भन्न खोजेको है। यो क्वेसन पनि एलडिआर हो है। यो क्वेसन फर्स्ट टाइम हेरेर जानु भएको छैन भने म्याक्सिमम् चिप्लिन्छ नै यहाँ, यो चिप्लाउनु भएन, यो क्वेसन पनि एलडिआर भनेर लेख्नु होला। ठिक छ यहाँसम्म। 6 नम्बरमा discount at the time of retirement of bill is gain for the drawee. Drawee भनेको को हो त भन्दा पैसा तिर्ने मान्छे हो, पैसा तिर्ने मान्छे हो कि नि त। भनेपछि उसले के गर्छ भन्दा रिटायरमेन्ट भनेको के हो त? अर्ली पेमेन्ट हो। अर्ली पेमेन्ट गर्दैछु भने तपाईँलाई डिस्काउन्ट चाहियो कि चाहिएन त? चाहियो। त्यही कारण तपाईँले डिस्काउन्ट के गर्नुहुन्छ त भन्दा डिस्काउन्ट के गर्नुहुन्छ? रिसिभ गर्नुहुन्छ। डिस्काउन्ट रिसिभ गर्नुभएपछि तपाईँको लागि के भयो त? गेन भयो कि भएन त? भयो। सी अन्त यो के भयो त? ट्रु भयो। True. Discount at the time of retirement bills is gain for drawee and loss for the drawer. ड्रयले के भन्छ भन्दा ड्रयले चाहिँ हामीले के गर्नु पर्यो? लुज गर्नु पऱ्यो, चाँडै पैसा बाहिर छ, त्यही कारणले डिस्काउन्ट दिनु पऱ्यो। ठिक छ यहाँसम्म। ल 7 नम्बरमा a withdrawal of cash from business by proprietor should be charged to profit and loss as an expense. Withdrawal of cash from, यसलाई हामी के भन्छौँ भन्दा ड्रइङ भन्थ्यौँ होइन। ड्रइङ भनेको मेरो खर्च हो र? होइन, यो बिजनेसको खर्च हुँदै होइन नि, यो त के हो त भन्दा ओनरले पैसा विथड्र गरिरहेको छ, त्यही कारणले गर्दा यो रङ हो। यो चाहिँ के हो त? False. Cash withdrawal by proprietor from his business should be treated as his drawing and not a business expense chargeable to profit and loss account. Such drawing should be deducted from the proprietor's capital. Drawing हामी के गर्छौँ भन्दा ब्यालेन्स सिटमा जान्थ्यौँ, ब्यालेन्स सिटमा क्यापिटलबाट माइनस गरेर देखाउँथ्यौँ। ठिक छ यहाँसम्म। नेक्स्ट अर्को, partners can share profit and loss in their capital ratio where there is no agreement. True कि फल्स भन्दा फल्स। हामीले पढायो नि यिनीहरू, भनेपछि अन्त यो के हो? फल्स भयो। जब यहाँ के छ एग्रिमेन्ट छैन भने हामी के गर्छौँ भन्दा पिएसआर के हुन्छ त? इक्वल हुन्छ भनेर पढाएको थियो। भन्छ according to Partnership Act, in the absence of an agreement to contrary profit and loss are shared equally among the partners. यो वाला पार्ट एकदमै इम्पोर्टेन्ट छ है, पार्टनरसिपबाट कहिले काहीँ आइदिन सक्छ ट्रु फल्समा। नेक्स्टमा अर्को, Receipt and payment accounts highlight total income and expenditure. Receipt and payment एकाउन्टले income expense भन्ने हो र? होइन नि। रिसिभ एन्ड पेमेन्टले त क्यास इन्फ्लो र क्यास आउटफ्लो कुरा गर्ने हो। यो चाहिँ समरी गर्ने हो, यसले समरी हो, क्यास बुकको समरी हुन्छ है रिसिभ एन्ड पेमेन्टले। त्यही कारण भन्दा receipt false. Receipt and payment account is classified summary cash receipt and cash payment over a certain period together with cash and bank balance at the beginning and the close of the year. है यहाँ क्यास पनि आउँथ्यो, ब्याङ्क ब्यालेन्स पनि आउँथ्यो। त्यो तपाईँले हेर्नु भने एनपी पढेको हौँ, एनपीमा रिसिभ एन्ड पेमेन्ट एकाउन्ट बनाएको थियौँ। त्यसो बनाउँदै गर्दाखेरि चाहिँ हामीले के ख्याल गर्नु पऱ्यो भन्दा रिसिभ एन्ड पेमेन्ट एकाउन्ट भनेको इन्कम एक्सपेन्स देखाउने कुरा होइन, यहाँ के हो भन्दा क्यासको इन्फ्लो र क्यास आउटफ्लो देखाउने स्टेटमेन्ट हो है त। त्यसो नेक्स्टमा हेर्नुभयो भने debenture interest is payable after the payment of preference dividend but before the payment of equity dividend. यो ट्रु कि फल्स भन्दा फल्स। डिभिडेन्ड भनेको त मेरो एक्सपेन्स हो नि त, सरी डिभेन्चरमा दिने मैले इन्ट्रेस्ट मेरो एक्सपेन्स हो, एक्सपेन्स दियो भने त मैले डिभिडेन्ड एप्रोप्रिएसन अफ प्रफिट भन्दा अगाडि दिनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यही कारणले पहिला सुरु फर्स्टमा कसले पाउँछ त भन्दा डिभेन्चर इन्ट्रेस्ट पाउँछ, त्यसपछि बल्ल हामी कसले डिभिडेन्ड दिन्छौँ। डिभिडेन्ड दिँदाखेरि चाहिँ पहिला प्रिफरेन्स डिभिडेन्ड पाइन्छ, त्यसपछि बल्ल equity dividend. The dividend is payable before the payment of any dividend on shares. अन्त सिम्पल। क्वेसन नम्बर 11, fix asset turnover around indicator from salary. यो भने चाहिँ हामीलाई अहिलेसम्म सिलेबसमा छैन, यो हटिसक्यो, जसको कारणले गर्दाखेरि यो हामीले पढ्न पर्दैन। भनेपछि यहाँबाट हामीले 10वटा क्वेसनको के गर्यौँ त भन्दा रिभिजन गऱ्यौँ। 10वटा क्वेसन चाहिँ हुन्छ नि त मल्टिप्लाइड टाइम सुन्नु होला है त। यो क्वेसन हुन्छ नि त बाइचान्स फेरि रिपिट हिस्ट्री रिपिटेड सुन्नुभयो होला होइन त। आरटिपी मेमा छ भने चाहिँ हामी बिस्तारै यहाँ आरटिपी पछि यहाँ नोभेम्बर 2018 गर्दै गर्दै हामी 2026सम्म आउँछौँ। ठिक छ। ल अराउन्ड 8 मिनटको भिडियो बनेछ, 8 मिनटमा मैले 1 मिनट त गफै हानेको छु, त्यही कारणले गर्दाखेरि 6 देखि 7 मिनटमा 1.5को स्पिडमा हेर्नुभयो भने 5 मिनटमा तपाईँले 10वटा ट्रु एन्ड फल्स रिभिजन गर्न सक्नुहुन्छ। यसरी नै म सकभर हरेक दिन एउटा भिडियो पोस्ट गर्न कोसिस गर्नेछु, जसको कारणले गर्दाखेरि तपाईँलाई एटलिस्ट हामीसँग 30 दिन छ, 30 दिनमा तपाईँले केही भिडियो केही कभर नगर्नुभयो भने एटलिस्ट 150 देखि 200वटा ट्रु फल्स कभर गर्नुहुन्छ, जसले तपाईँलाई 12मा केही नभए भने 8 मार्क्सदेखि 10 मार्क्ससम्म सेक्युर गर्न सक्छ। अब एकदमै लक्की हुनुहुन्छ भने 12मा 12 सेक्युर गर्न हेल्प हुनसक्छ। ठिक छ, हस्, धन्यवाद।